दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 5 गते बुधबार, तदनुसार इस्वी सम्मत 19 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन भावना साटासाट गर्न पाइने तथा एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय रहेको छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुन सक्ने तथा आफ्नो दाम्पत्य जीवन सुखमय रहन सक्ने दिन रहेको छ भने विशिष्ट व्यक्तिको सामिप्य पाउन सकिने दिन रहेको छ। रोकिएको काम बन्ने तथा जिम्मेवारी समेत बढ्ने दिन रहेको छ। आजको दिन भने आय आर्जनका मार्ग समेत सबल भएर जानुका साथै हौसला प्राप्त गर्न सकिने दिन रहेको छ। कुनै पनि प्रकारको कारोबारमा राम्रो फड्को मार्न सक्ने समय रहेको छ भने लगानी परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढेर जान सक्ने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो रङ, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्नका साथै अत्यन्त रमाइलो घरायसी वातावरणमा समय व्यतीत गर्न सकिने दिन रहेको छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिन सक्ने दिन रहेको छ। वृष राशिका लागि भने इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्न सकिने समय रहेको छ। प्रविधि तथा खोजमूलक विषयका छात्र छात्राहरूका लागि अझ आजको दिन अत्यन्त रमाइलोसँग बित्न सक्ने दिन रहेको छ। आजको दिन नयाँ विषयवस्तुको खोजी गरेर चाहिँ आफ्नो चेतना स्तर, ज्ञानको स्तर वृद्धि गर्न सकिने दिन रहेको छ। सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्नाले महत्त्वाकांक्षा समेत पुरा गर्न सकिने दिन रहेको छ भने आफ्नो जीवनको करियरमा पनि परिवर्तन ल्याउन सकिने कार्यहरूको थालनी गर्न सकिने दिन रहेको छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट सम्मानित बन्न सकिने अथवा सम्मान प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल आज 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि अथवा कुनै पनि कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैवले साथ दिने समय रहेको छ अथवा आजको दिन भाग्योदय राम्रोसँग खुल्न सक्ने दिन रहेको छ। जस्तोसुकै समस्या आइलागे पनि बुद्धिको उपयोग गरेर आफ्नो बौद्धिक क्षमताको उपयोग गरेर कार्य गर्दा हुँदै सफल कार्यको सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन रमाइलोसँग जीवनका रमाइला पलहरू व्यतीत गर्न सकिने दिन रहेको छ भने घर परिवार तथा अभिभावकसँग महत्त्वपूर्ण कार्यको बारेमा छलफल गर्न सकिने, कार्य शुभारम्भ गर्न सकिने दिन रहेको छ। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र आफ्ना सहकर्मीलाई फकाएर कार्य आफ्नो पक्षमा पार्न सकिने दिन रहेको छ। मिथुन राशिका लागि विशिष्ट व्यक्तिको सामिप्यता पाउनका कारणले गर्दा हुँदै आजको दिन उत्साहवर्धक रहनेछ। रोकिएको काम बन्ने तथा जिम्मेवारी समेत बन्नुका साथै हर्ष उल्लासका क्षणहरू व्यतीत गर्न सकिने दिन रहेको छ। आय आर्जनको मार्ग समेत सबल बन्नका कारणले गर्दा हुँदै हौसला प्राप्त हुने समय रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको लेनदेनका क्रममा दबावमा बस्नुपर्ने हुन सक्ने अथवा कुनै पनि विवादास्पद सम्झौतामा हस्ताक्षर गर्नुपर्ने, हात अगाडि बढाउनु पर्ने स्थिति रहनु सक्छ। तर आजको दिन परिस्थितिलाई आफ्नो पक्षमा पारेर कार्य गर्न सकिने दिन रहेको छ। बिग्रिएका कार्यहरूलाई समेत सुधार गरेर अगाडि बढ्न सकिने समय रहेको छ। आजको दिन समय बित्दै जाँदाखेरि दैनिकीमा सुधार आउन सक्ने दिन रहेको छ भने पारिवारिक वातावरण समेत सामान्य रहन सक्छ। घरायसी वातावरण समेत घरायसी प्रबन्ध अथवा बन्दोबस्तीमा व्यतीत भइन सकिने दिन रहेको छ। भावना र इच्छाहरूको कदर हुँदैन नहुने र मन अशान्त बन्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको दिन लगावका साथ मन्त्रमुग्धका साथ गरिएको कार्यबाट भने अत्यन्त फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कुनै पनि प्रकारको साधना एवं कुनै रहस्यात्मक विषयहरूको रुचि बढ्न सक्ने दिन रहेको छ। आजको दिनको कडा मेहनतले भविष्यमा विभिन्न खालका उपलब्धि प्राप्त गर्न सकिने अवसरहरू जुटाउन सक्ने दिन रहेको छ भने कर्कट राशि हुने व्यक्तिको भाग्यबल आज 15% रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो र पहेँलो, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द र रमणीयताका लागि समय छुट्याउन सकिने दिन रहेको छ। घुमघाम, भ्रमण तथा पर्यटनको मनसाय पनि बन्न सक्ने साथै जीवनसाथी वा प्रेमी प्रेमिका बीचको भावनाको कदर गर्दै आजको दिन केही रमाइलो समय बिताउन सकिने दिन रहेको छ। घरायसी तथा दाम्पत्य जीवन, पारिवारिक जीवन अत्यन्त हर्ष उल्लासमय बन्न सक्ने दिन रहेको छ भने छोटो दूरीको रमणीय यात्राको सम्भावना रहेको छ। आफ्ना भावनामा बहने समय रहेको छ भने आजको दिन केही बिर्सने बानीका कारणले कतिपय अवस्थामा चाहिँ कार्य विलम्ब हुन सक्ने स्थिति आउन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले आफूभन्दा ठुला व्यक्तिहरू रिसाउन सक्ने अथवा कार्यक्षेत्रमा लागेका व्यक्तिहरूमा केही बाधा अर्चन आउन सक्ने भय रहनेछ। घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ अथवा प्रेम प्रसङ्गमा रहेका व्यक्तिहरूलाई केही अप्ठ्यारो पर्न सक्छ घर परिवारबाट। तर आजको दिन भेटघाट, मनोरञ्जन र घुमघामको मेसो भने मिलाउन सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन शत्रु तथा प्रतिद्वन्द्वीहरू विपरीत बन्नका कारणले गर्दा आउँदै आजको दिन केही कार्यमा चुनौतीहरू आइपर्न सक्छन्। कुनै विशेष काम गर्नु छ भने तौर तरिका मिलाएर योजनालाई गोप्य तवरले अगाडि बढाउँदा मात्र आजको दिन फल प्राप्त गर्न सकिने दिन रहन सक्छ। कन्या राशिका लागि प्रेमीको स्वास्थ्य स्थिति अथवा आफ्ना दाम्पत्य जीवनमा रहेका दम्पति बीचको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्ने दिन रहेको छ। तर कुनै पनि प्रकारको मौका मिलाएर आफ्ना भावनाहरू साटासाट गर्न पाउँदा केही हदसम्म मन शान्ति भएको अनुभूति गर्न सकिने दिन रहेको छ। विश्वस्त व्यक्ति वा आफन्तले नै विश्वासघात गर्न सक्ने भएकाले जोगिनुपर्ने स्थिति रहन सक्छ। साथै भ्रमको पछि लाग्दाखेरि तनाव तथा झन्झट बेहोर्नुपर्ने स्थिति रहन सक्छ भने समाजमा केही लज्जास्पद स्थिति अथवा कुनै पनि प्रकारको सामाजिक उत्तरदायित्वमा आँच आउन सक्ने स्थिति रहन सक्ने भएका कारणले गर्दा आउँदै विशेष सावधानी अपनाउनुहोला। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको भाग्यबल 100% रहेको छ भने आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी अथवा छिरबिरे रङ, शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नी अथवा दम्पति बीचमा राम्रो समझदारी भएर बढाउन सकिने दिन रहेको छ। आफ्ना सन्ततिहरूको सुखका निमित्त केही समय लगाएर समय अथवा आफ्ना अमूल्य समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। प्रयास गरेको कुनै पनि साधनले पूर्णता प्राप्त गर्न सकिने दिन रहेको छ भने नजानेको अड्किएका विषयहरूमा आज पुनः प्रयास गर्दाखेरि उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्ना अनुयायी, जुनियर स्टाफ तथा सहयोगीहरूले राम्रो साथ दिन सक्ने दिन रहेको छ। रोकिएका काम भन्नाले गर्दा हुँदै नयाँ कामको सुरुवात गर्न सकिने समय पनि रहेको छ भने मन उत्साहित तथा कार्य सम्पादनमा सहज परिस्थिति आउन सक्छ। उद्यमी तथा लगनशील व्यक्तिहरूले अझ धेरै फाइदा उठाउन सकिने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा निक्लनु अगाडि आजको दिन ओम कावय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गति तथा विश्वास पात्रले नै चिनो देखाउने र गोपनीयता भङ्ग गर्ने स्थिति आउन सक्ने भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। आजको दिन फाइदा हुने र लाभमूलक क्षेत्रमा मनको आकर्षण बढ्न सक्ने समय रहेको छ। शरीर स्वास्थ्य रहनुका साथै साथै गरेको कार्यबाट सफलता प्राप्त गर्न सकिने साथै आजको दिन विभिन्न प्रकारका आय स्रोतहरू वृद्धि भएर जान सक्ने दिन रहेको छ। सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय रहन सक्छ भने कारोबारमा ध्यान केन्द्रित हुन नसक्दाखेरि केही घाटाको स्थिति अथवा आर्थिक असन्तुलनको स्थिति रहन सक्ने भय रहने भएकाले आर्थिक योजनालाई विशेष तवरले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजका लागि वृश्चिक राशि भाग्यमा भन्दा पनि कर्ममा चाहिँ विशेष अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको झैझगडा र मुद्दा मामिला भन्दा पनि एक कदम पछाडि हटेर कार्य गर्दा राम्रो हुने देखिन्छ। आजको दिन विभिन्न प्रकारका चाहिँ झमेलाहरू, मुद्दा मामिलाहरू अथवा वाद विवादको स्थिति रहन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आज त्यो ज्ञान प्राप्तिको समय रहेको छ, जसले भविष्यमा राम्रो काम गर्नका लागि उत्साह बढाउन सक्ने समय रहेको छ। सहयोगी र साझेदारीहरूसँग राम्रो सम्बन्ध कायम गरेर कार्यालय अगाडि बढाउन सकिने दिन रहेको छ भने आजको दिन विशेष गरी बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणका कामहरूबाट फाइदा लिन सकिने निर्माण व्यवसायका लागि अत्यन्त फाइदाजनक दिन रहेको छ। पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रो दिन रहेको छ आजको दिन भने आजको दिन विशेष महिला वर्गका लागि, दाम्पत्य जीवनमा बाँधिएका गृहिणी वर्गका लागि माइती पक्षसित भेटघाट हुने र सम्बन्ध सम्पर्क बढाउन सकिने, सरसहयोग लेनदेन गर्न सकिने दिन रहेको छ भने विशेष गरी स्वास्थ्य स्थिति भने केही कमजोर रहन सक्ने भएका कारणले गर्दा खानपिनमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। धनु राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै नगर्दै नगरी नगर्नुपर्ने कार्य अथवा कार्य गर्नुभन्दा अगाडि ओम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत तथा बुद्धि कौशलताको प्रयोग गरी आज साथी सङ्गति बीचमा विद्वान साबित बन्न सकिने दिन रहेको छ। आफ्नो विद्वत्वको साथी सङ्गतिमा चर्चा गर्न सकिने तथा सामाजिक मान प्रतिष्ठा इज्जत समेत वृद्धि हुन सक्ने दिन रहेको छ। आफ्ना गुरुजनहरूबाट चाहिँ स्याबासी पाउन सक्ने अथवा विशेष रूपमा चाहिँ गुरुजनको सहयोगले कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आम्दानी बढ्नुका साथै आजको दिन उठ्नुपर्ने रकम हातलागी हुन सक्ने दिन रहेको छ। विशेष गरी सेयर बजारमा रुचि राख्ने व्यक्तिहरूका लागि, सेयर बजारमा लगानी गर्ने व्यक्तिहरूका लागि आजको दिन लगानी गर्दा अत्यन्त शुभ फल रहन सक्छ, अत्यन्त फाइदाजनक समय रहन सक्छ भने स्थिर प्रयोजनका धनहरू समेत लगानी बढाउन सकिने दिन रहेको छ। व्यक्तित्व विकासका अवसरहरू विभिन्न खालका आइलाग्नेछन् र व्यक्तित्व विकास गर्न सकिने समय रहेको छ। समय रहँदै कामबाट फुर्सद पाएर केही समय भने आरामदायी तवरले बिताउन सकिने दिन रहेको छ भने आजको दिन चल अचल सम्पत्तिबाट मनज्ञ प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। मकर राशि हुने व्यक्तिहरूको भाग्यबल आज 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि अथवा कार्यको थालनी गर्नु पूर्व ओम भैव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 12 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवसरको खोजी गर्ने दिन रहेको छ। विभिन्न खालका अवसरहरूले पछ्याउने दिन रहेको छ। अझ प्रतिष्ठित शैक्षिक संस्था तथा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त उत्साहवर्धक दिन रहेको छ। प्रतिष्ठित प्रतिष्ठानहरूमा, शैक्षिक संस्थाहरूमा कार्य गर्ने वाक् क्षमको प्रयोग गरेर, भोलिको प्रयोग गरेर चाहिँ कार्य सम्पादन गर्ने व्यक्तिहरूका लागि विशेष उत्साहवर्धक दिन रहेको छ भने वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि समेत उत्तम दिन रहेको छ। निर्णायक शक्ति तथा व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलहरूमा छुट्टै पहिचान कायम गर्न सकिने दिन रहेको छ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथ काममा जुट्नका कारणले गर्दा हुँदै आजको दिन मनज्ञ सफलता तथा फाइदा मिल्न सक्ने दिन रहेको छ। लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिने दिन रहेको छ भने आजको दिन केही तालमेल मिल्न नसक्दाखेरि झमेलाहरू आइपर्न सक्ने भएकाले सावधानी अपनाउनुहोला। विभिन्न खालका चुनौतीहरू आउन सक्छन्। बोलीको गलत अर्थ लाग्नका कारणले गर्दा हुँदै चाहिँ वाद विवादको स्थिति सिर्जना हुन सक्ने भएकाले सावधानी अपनाउनुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा आजको दिन पक्कै शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने दिन रहेको छ। लामो समयदेखि बिग्रिरहेको स्वास्थ्य स्थिति आजको दिन सबल भएर जान सक्छ, तर आजको दिन आफ्ना प्रतिद्वन्द्वीहरू सक्रिय हुनाले गर्दा केही चुनौतीहरू आउन सक्छन्। आफ्ना कुरा काट्ने तथा शत्रुहरूको गतिविधि बढ्न सक्ने भएकाले सचेतता अपनाउनुहोला। सानोतिनो यात्रामा जुट्नु पर्दा व्यापारमा ध्यान केन्द्रित हुन नसक्दाखेरि, कार्यमा ध्यान केन्द्रित हुन नसक्दा लक्ष्य प्राप्तिमा केही अवरोधको स्थिति रहन सक्छ। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नु पर्ने स्थिति रहन सक्छ भने धनमालको सुरक्षाका लागि सतर्कता अपनाउनुहोला। यात्राका क्रममा कार्य गरिरहँदा अथवा आफ्ना क्षेत्रहरूबाट केही धनमाल असुरक्षित रहन सक्ने, हराउने, चोरीको सम्भावना हुन सक्ने भएकाले विशेष सतर्कता अपनाउनुहोला। घर बाहिर निस्कने काम छ भने विभिन्न आफ्ना सामग्रीहरूलाई चाहिँ बहुमूल्य गरगहनाहरूलाई चाहिँ विशेष आजको दिन सुरक्षित तवरले अगाडि राख्नुपर्ने देखिन्छ। आजका लागि मीन राशिको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।